गाइस, फेरि पनि welcome छ मेरो भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै अनि आरामै छु। आज गाईघाटको बसाइ चाहिँ डे कति भयो, 11, 12, 13, 14, 15, 16, डे 5 भइसकेको छ साथीहरू। आज चाहिँ मेरो एक्जाम भएन अनि एकछिन पढेँ, पढेँ भन्दा नि एकछिन भन्दा पढेँ। अनि अहिले चाहिँ 4 बजीतिर स्कुल निस्केको, नानी बाबुहरूसँग मेरो कोठाको बच्चाहरू चाहिँ कोठा नजिक बस्ने। अनि हामी चाहिँ अब बजार त होइन, अब कता जान्छु म एकछिनमा भन्छु तपाईँहरूलाई, मेरो फुल भिडियो हेर्नु। अनि मैले चाहिँ साथीहरू मेरो चाहिँ न्यू फोनबाट मैले आज भ्लग स्टार्ट गरेको। क्यामेरा कस्तो छ ल, न्यू फोनबाट मैले आज भ्लग बनाएको साथीहरू। क्यामेरा त खासै राम्रो छैन, पहिला भन्दा पनि नराम्रो छ, तै पनि मैले चाहिँ यहीँबाट बनाएँ। अर्को मोबाइल चाहिँ अब सबै मैले चेन्ज गरिसकेँ, अर्को मोबाइलको सबै यहाँ लगइन गरिसकेँ, त्यहाँ केही पनि छैन। त्यहाँनिर चाहिँ टिकटक, वाट्सएप चाहिँ होइन, टिकटक मात्रै छ, सबै यहाँनिर लगइन गरिसकेँ मैले चाहिँ। अनि अहिले चाहिँ हामी मेन रोडतिर, मेन रोड भन्दा नि यो मेन रोड हो, मेन रोड निस्किसकेको छौँ। हामी चाहिँ यहाँको पुलदेखि तलतिर आइसकेको छौँ। हामी चाहिँ खासमा कहाँ आएको भने शान्तिधाम आएको साथीहरू। बाबु कस्तै नराम्रो क्यामेरा छ, मोबाइल चलाउँदिनँ अब। योभन्दा त मेरो अर्को क्यामेरा राम्रो छ। नकालो मान्छे नि कालो नै कालो बनाइदिइराख भने कस्तो नि हुन्छ र। म त यहाँ त बारेको छ अरे, यहाँबाट बाटो छ र? अनि कहाँबाट जानु? बाटो छ यहाँबाट? छ कहाँनिर? यो भित्र बाबु नानीहरूलाई खेलाउनु पऱ्यो कि बच्चाहरूसँग। म पनि एकछिन फ्रेस हुन आएको भोलिको लागि। के भन्ने? को दादा? कुन दादा? के भन्नु न? त्यही हो साथीहरू, हामी मेची छ हावा के गर्मी पोखरी पनि छ साथीहरू, तर दामी क्याप्चर गर्ने रहेछ पछाडिको चाहिँ, अगाडि एकदम मान्छे नै कालो बनाइदियो हो। तर त्यति कालो छैन नि त्यो भित्र कालो। हामी चाहिँ यहाँ शान्तिधाममा आइसकेको छौँ। अनि त्यसपछि यहाँको ब्याकग्राउन्ड कस्तो मजाले काग कराइरहेको छ। ऊ त्यहाँनिर काग छ है साथीहरू, हेर्न सक्नुहुन्छ। ऊ त्यो रुखमा काग छ, कस्तो मजाले कराइरहेको छ। अनि कस्तो राम्रो फुल हो यहाँनिर यस्तो एकछिन। अनि यहाँनिर गाई छ, गाई बाँध्ने रहेछ। हजुर ल एकछिन ल नानी, म यहाँ भ्लग बनाउँदै आउँछु। अनि त्यसपछि यहाँबाट के साथीहरू सबै फलफुलहरू पनि रहेछ खाने, आँप पनि फलिरहेको छ परनिर। म यहाँदेखि आउँछु है ट्याक्कै, सबै ब्याकग्राउन्ड यहाँदेखि हेर्नु। अनि त्यसपछि म यहाँ देखाउँदै जान्छु ल। अनि त्यसपछि यी बाबु हजुर के भयो
मेरो लुगा सुन्नु न।
छुनु? अनि त्यसपछि यस्तो छ यहाँको साथीहरू ब्याकग्राउन्ड। ऊ त्यहाँनिर पिङ खेल्ने छ, ऊ त्यहाँनिर बच्चाहरू खेल्ने। अनि त्यो बोटमा चाहिँ आँप फलिरहेको छ साथीहरू, म देखाउँछु अहिले। अनि त्यसपछि यहाँ फुलहरू पनि यस्तो दामी दामी छ, रुखहरू पनि कस्तो दामी। यो रुख चाहिँ के को हो, म नाम चाहिँ चिन्दैन कि, तर पनि। अनि हजुर आऊ बाबु, म तिमीलाई हालिदिन्छु यहाँ। अनि त्यसपछि उयो चाहिँ के को बोट हो रहेछ साथीहरू, फुल नै होला कि क्या हो, के हो यो चाहिँ, काँडै काँडा छ कि भुइँकटर जस्तो। अनि यहाँनिर आऊ त बाबु, म हालिदिन्छु, लड्दैन भाइ यहाँ।
पठाउनु भन्नु न।
तिमी उठाउ उता, उचालेर हालिदिनु मैले।
पठाइ।
अठाउ है च्याप्पै ल। अनि यसरी म खेलाउँछु यहाँनिर बच्चाहरूलाई, यसरी यसरी। भाइ लड्छ है, भाइ लड्ने हो नि। अनि त्यसपछि साथीहरू यहाँनिर चाहिँ आँप फलिरहेको छ, म तपाईँहरूलाई देखाउँछु ल। कस्तो उके शीतल हुने ठाउँ रहेछ यहाँनिर गर्मीको बेला चाहिँ। यहाँनिर आँपहरू फलिरहेको छ, मसिनो मसिनो भइरहेको छ, हेर्नु न। यस्तै यस्तो आँपहरू भएर चाहिँ टिप्न मिल्दैन होला सायदै, कति धेरै फलेको छ रुखतिर। अनि यहाँ कागहरू, हजुर, अनि कागहरू पनि कराइरहेको छ साथीहरू। अनि यहाँ चाहिँ हनुमान चालिसा भनेर यहाँनिर चाहिँ हनुमानको उस साथीहरू हेर्न सक्नुहुन्छ। अनि म तिमीलाई लडाइदिन्छु त। मन पस्नुपर्छ क्या यहाँ? पसौँ पसौँ। अनि यहाँनिर बच्चाहरू खेल्दैछन्। अनि एकछिन उयो त पछाडि एकछिन यता चाहिँ एकछिन जान्छु ल। यिनीहरूको यत्तिको ब्याकग्राउन्ड चाहिँ यस्तै हो साथीहरू शान्तिधाममा।
अब फोटो खिच्नलाई म कोठामै बसेको, कपडा लगाएर आएको साथीहरू, त्यही भएर फोटो चाहिँ म खिच्दैन। यहाँनिर दुई तिनजना मान्छेहरू पनि हुनुहुन्छ, आउनु भएको रहेछ घुम्नको लागि। अनि त्यही हो साथीहरू। आँप पाएको जस्तो छ, तर पाएको हो कि होइन, म रुखमा पस्छु ल, पस्न दिन्छ कि दिँदैन फेरि। यहाँनिर हेर्न, आँप पाएको छ क्या, रुखमा हेर्नु आँप पाएको छ, मस्त आँप पाएको छ माथि हेर त रुखमा। आमा, यहाँ त पहिला अर्कै थियो, अहिले अर्कै बनायो फेरि। हेर्नु न। अनि यहाँनिर पोखरी पनि छ साथीहरू। आऊ यतानिर, यो आँप मिठो रहेछ। एकछिन न, यतातिर आऊ, भिडियो बना मान्छ। आँप त जताततै फलाएर रहेछ हौ साथीहरू। शान्ति धामैभरि आफै आफ्नै आप, आफ्नै आप, आफ्नै आप के गर्नु र। अनि अन्त यतातिर चाहिँ मन्दिरहरू पनि छ। यो चाहिँ के को बोट रहेछ हौ, थाहा भएन। बिचमा चाहिँ पोखरी छ है साथीहरू, दामी पोखरी छ। यहाँनिर चाहिँ पोखरीहरू पनि रहेछ, यस्तै छ यहाँनिर। जाउँ। अब हिँड न माथि। यहाँनिर फुल पनि रहेछ साथीहरू। टिप्न मिल्छ कि मिल्दैन यो फुल चाहिँ? यहाँको मैले फुल टिप्नु। यहाँनिर पहिला अर्कै थियो, अहिले अर्कै बन्दै रहेछ भर्खर भर्खरै। यस्तै छ नि। त्यसपछि उ त्यो आँप टिप्छु ल म। यहाँ छ। कसरी बोल्छ कि दिँदैन। बाट जान लागेको। अब बाबु कस्तो एकैछिनमा मौसम परिवर्तन भयो क्या साथीहरू। यहाँ चाहिँ पानी आउन लागे जस्तो भयो। आँप खाएको दाँत पनि कुडियो। अनि त्यसपछि यहाँ बाबु नानीहरू चाहिँ पिङ खेल्दैछन्। अनि त्यसपछि मेरो भ्लगमा हाई गर, हाई भन। तिम्रो नाम के हो? अनि तिम्रो नाम? दिदीभाइ हो? दिदीभाइ हो? आन्टी छ र? कतिमा पढ्छौ? ए ल, 4। हो, रोल नम्बर कति छ? र? अनि त्यही साथीहरू, बाबु नानीहरू पनि यहाँ खेल्न आएर रहेछन्। अब हामी चाहिँ यहाँबाट 5 मिनट जति लाग्छ कोठा जानको लागि। त्यो पुलदेखि उतापट्टि परै छ पुल, पेट्रोल पम्प अलिक उता छ। अनि साथीहरू, अब हामी चाहिँ, भाइ लड्छ है, त्यसरी नगर। अनि म पनि पिङ खेल्नु भनेको साथीहरू, बच्चाहरू पिङ खेल्नु दिँदैनन्। अब म चाहिँ बच्चा जस्तो चिप्लिनु पर्ने होला होइन। अनि त्यस्तै हो साथीहरू, कस्तो चिसो हावा आयो कि। अनि मलाई अनि कोइली कराएर कस्तो राम्रो फेरि आइरहेछ कोइलीको आवाज साथीहरू। अब यहाँ बच्चा जस्तो चिप्लियौँ। आइ, त्यो नहाँस है, मजाले पछारेँ म, कस्तो गरी पछारेँ। साथीहरू, त्यसले खुट्टा पो दुखायो बेकारमा मेरो त। अब म पिङ खेल्छु, यहाँ पनि लड्यो भने चाहिँ थाहा छैन होइन। अब पिङ पनि खेल्नु पर्यो साथीहरूमा चाहिँ। यहाँनिर बच्चाहरू खेल्ने उ रहेछ कि यहाँ, तर अब म पनि खेल्नु पर्यो नि त साथीहरू। सो भनेर चाहिँ पल्ट्यो भने म मोबाइल उठाउँदिनँ ल साथीहरू, पल्ट्यो भने फेरि म के गर्नु। अब म रुम पनि जान्छु अनि भ्लग पनि यतै एन्ड गर्छु होला म। कस्तो कोइलीको राम्रो आवाज सुन्दैछ है। सबैलाई बाई बाई साथीहरू, अब फेरि म अर्को दिन भ्लग लिएर आउँछु। सबैलाई टेक केयर, बाई बाई।